इन्भर्स फङ्सनमा कहिलेकाहीँ यसरी gx पनि राखेर सोध्न सक्छ, जस्तो if gx, यो भनेको g भन्ने एउटा कुनै फङ्सन छ, यसको भ्यालु के छ त भन्दाखेरि 5x minus 3 divided by 2x plus 1 छ भने हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दाखेरि g को पावर -1 2। अब यो भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले फलो गर्नुपर्ने स्टेप भनेको ती नै पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि अब हामी हियर भनेर सुरु गर्छौँ र हामीलाई हियरमा चाहिँ गिभन कुरा के छ त त्यो लेख्छौँ हामी x 5x minus 3 2x plus 1 छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अब अर्को तरिकाले के लेख्न सक्छौँ भन्दाखेरि पहिला पहिला fx थियो भने अहिले यो भनेको चाहिँ g भएको हुनाले हामीले gx लेख्छौँ equal to 5x minus 3 2x plus 1। अब हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि अब y लेख्न सक्छौँ, यहाँ 5x minus 3 2x plus 1 हुन्छ। अब यो स्टेपमा पुगिसकेपछि अब हामीले फलो गर्नुपर्ने कुरा के छ त भन्दाखेरि अब x र y को चाहिँ हामीले रोल चेन्ज गर्नुपर्ने हुन्छ। सो इन्भर्स फङ्सनमा यस्तो गर्नुपर्छ भनेर मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि बारम्बार भन्दै आएको छु। र अब हामी के गर्छौँ भन्दाखेरि interchanging the roles of x and y भनेर यसरी लेख्छौँ र यो चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ, नत्र अलिकति तपाईँले चाहिँ फुल मार्क्स चाहिँ नपाउने सम्भावना हुन्छ। त्यसो भएको हुनाले अब हामीले यति लेखिसकेपछि y को ठाउँमा x लेख्छौँ र 5 को ठाउँमा 5x को ठाउँमा 5y minus 3 divide 2x को ठाउँमा 2y plus 1 यसरी लेख्छौँ। अब यसरी लेखिसकेपछि अब हामीले यहाँ भनेको चाहिँ y को भ्यालु चाहिँ निकाल्ने कोसिस गर्छौँ। अर भनेको x को x 2y plus 1 हुन्छ। त्यसै गरी 5y को ठाउँ जस्ताको तस्तै लेख्छु अहिले। अब यसमा भनेको अब यो x चाहिँ यो दुईटाले मल्टिप्लाई गर्छु म। फर्स्ट स्टेपमा 2xy plus x हुन्छ इक्वल टु 5y minus 3। अब यस पछाडि भनेको चाहिँ x भएको टर्मलाई एकातिर र x को साथमा चाहिँ कन्सट्यान्ट टर्मलाई एकातिर र y भएको टर्मलाई चाहिँ एकातिर राख्छु। अब यहाँ के गर्ने भन्दाखेरि यो x को ठाउँमा हामी जस्ताको तस्तै लेख्छौँ र यो प्लस 3लाई चाहिँ हामी लेफ्ट साइडतिर लाँदाखेरि सरी यो माइनस 3लाई हामी लेफ्ट साइडतिर प्लस 3 बनाएर लान्छौँ इक्वल टु 5yलाई 5y। अनि यो भनेको यहाँ y भएको हुनाले हामीले यसलाई चाहिँ एकै ठाउँमा ल्याउँछौँ, त्यो भनेको 5y minus 2xy। यो माइनस 2xy भनेको चाहिँ यो पोजिटिभ भएको हुनाले यो राइट साइडतिर आउँदाखेरि चाहिँ नेगेटिभ भएर आउँछ x plus 3। अनि यसमा भनेको अब y common लिन्छु म, यसमा पनि y छ यसमा पनि y छ भने अब एउटा y चाहिँ बाहिर लिन्छु र बाँकी भनेको 5 हुन्छ। यहाँ y ले 5लाई मल्टिप्लाई गर्दा फेरि यही हुन्छ। हो यस्तो कन्डिसन चाहिँ हुनुपर्छ। अब यहाँ y एउटा बाहिर आइसक्यो, अब बाँकी के के छ त भन्दाखेरि 2x छ, अब x plus 3। अब यो भनेको यति पार्टलाई भनेको अब हामीले यता डिभाइड गर्ने हो, 5 minus 2x equal to y हुन्छ। अब यो y को भ्यालु भनेको के हो त भन्दाखेरि यो y को भ्यालु जुन यो छ यो भनेको इन्भर्स फङ्सन हो। हामीलाई गिभन के छ त भन्दाखेरि इन्भर्स फङ्सन निकाल्नु भनेर चाहिँ भनेको छैन। अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने भनेको चाहिँ यहाँ 2 राखेर चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामीले यति यहाँसम्म आइसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि g को power minus 1 x equal to x plus 3 5 minus 2x यसरी लेख्न सक्छौँ। अब यति लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर भनेर यसरी लेख्छौँ र माइनस 1। अब माथि क्वेसनमा के छ त भन्दाखेरि 2 छ, यहाँ तपाईँलाई म फेरि एकचोटि देखाउँछु। अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको चाहिँ यो छ। अब यसमा भनेको इक्वल टु के गर्ने भन्दाखेरि यो म तपाईँलाई फेरि पनि भन्छु कि यो 2 भनेको हामीले के को ठाउँमा राखेको छ भन्दाखेरि x को ठाउँमा राखेको छ। अब यो राइट साइडमा पनि यसमा पनि अब यक्स जहाँ जहाँ छ हामी त्यहाँ के राख्छौँ भन्दाखेरि 2 राख्छौँ। त्यो भनेको 2 plus 3 5 minus 2 into 2। अब इक्वल टु के हुन्छ भन्दाखेरि 2 र 3 एड गर्दाखेरि 5 हुन्छ। यो भनेको 5 माइनस 4 भनेको के हुन्छ भन्दाखेरि लास्टमा 5 नै हुन्छ। यो भनेको 5 माइनस 4 भनेको 1 भइहाल्यो। सो अब हामीले के लेख्न सक्यौँ भन्दाखेरि जीको पावर माइनस 1 2 भनेको यो इन्भर्स 2 वाला चाहिँ के हुन्छ भन्दाखेरि फाइनली 5 एन्सर हुन्छ र हामीले यसैलाई चाहिँ यसरी एन्सर लेख्नुपर्ने हुन्छ। सो यसरी पनि कहिलेकाहीँ इन्भर्स फङ्सन निकालेर अनि यो 2 को भ्यालु चाहिँ एक्सको ठाउँमा चाहिँ 2 को भ्यालु राखेर चाहिँ हामीले यस्तो खालको क्वेसनको चाहिँ राइट एन्सर चाहिँ पत्ता लगाउनुपर्छ। Thank you.